उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
तपाईँको आवाज चाहिँ प्रमोदजीसँग मिल्या हो कि तपाईँले त्यस्तै किसिमको त्यो हुन्छ नि आफ्नो आइडल सिङ्गरलाई गाउँदा गाउँदा त्यस्तै किसिमको भएको हो कि के हो त खास?
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र पो तिमीले मैले प्यास मेटेको छु, चोखो माया लथ्याएर गर्यौ तिमीले घात, दिन बित्यो पर्खाइमा नदिए पनि साथ, ए भूपु माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।
कतिपय गीतहरू मैले गाउँदाखेरि पनि यो गीत तपाईँको पनि भन्नुभएको छ कतिपयले।
ए
नयाँ गीत आउनुभएको प्रमोद दाईको एउटा यो विद्यानाश भन्ने गीत आउनुभएको थियो, मैले लाइभमा गाउँदाखेरि यो गीत तपाईँको भन्ने मान्छे पनि धेरैले भनेको थियो।
ओ झुमा, ओइ झुमा, झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढिन थालिन्, हेर हेर चढिन थालिन् बैसको उकाली।
भनेपछि तपाईँले प्रमोदजीको 700 गीत गाउनुहुन्छ?
ओइ झुमा, ओइ झुमा, झुमा
गाउँछु मैले, सबै गाउँछु,
सबै कण्ठ छ, ए टु जेड
झुम्का वाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्का वाली।
पुरै गाउँछु मैले, किनकि उहाँले गीत गाउँदाखेरि एकदमै गीतहरू मेरै लागि बनेको जस्तो लाग्छ कि उहाँको गीत सुन्दाखेरि मैले।
म बाँचेकै तिमीसँग माया लाउन हो, मरिने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन।
प्रमोद दाईलाई के भयो, प्रमोद दाई कहाँ गयो, त्यो सबै थाहा हुन्छ मलाई, हेरिरहेको हुन्छु मैले।
ए ए
सुन,
त्यत्तिकै अब घरबाट नि मैले धेरै पैसा पनि ल्याएको थिइनँ, 20,000 मात्र ल्याएको थिएँ।
माया गर्ने मुटुले हो,
यताउति त्यो पनि सिद्धो।
सकियो त्यो पनि।
यहाँ अब 2-4 दिन होटलमा खाँदाखेरि अब रोडमा बस्नु पर्यो।
निधारले होइन।
मेरी आमै नि ए जयन्ते, राम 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 भट्याङ भुटुङटे आएछ भाइ। आफू त अहिलेसम्म एक्लै छु, मारिकन यसो एउटा लड्की खोजौँला भनेको। हेर हेर।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एकजना भाइ चाहिँ मिडियामा आउनु भएको छ। उहाँले चर्चित गायक प्रमोद खरेलका 700 भन्दा बढी गीतहरू चाहिँ दुरुस्तै गाउनुहुन्छ र उहाँले एक किसिमले त्यो क्यारिकेचर गर्नुहुन्छ भनौँ न, र उहाँले रामकृष्ण ढकालको आवाज पनि निकाल्नुहुन्छ र विशेष गरी प्रमोद खरेल the voice of नेपालको जुन उहाँ कोच पनि हुनुहुन्छ र उहाँको चाहिँ दुरुस्तै आवाज निकाल्नुहुन्छ, उस्तै गीत गाउनुहुन्छ र उहाँ चाहिँ काठमाडौँ खास गरी प्रमोद खरेललाई नै भेट्नको लागि आउनु भएको छ, तर अहिलेसम्म भेट भएको छैन। उहाँ यहाँ काठमाडौँ आएको चाहिँ आज झन्डै एक महिनाभन्दा बढी भइसक्यो, तर पनि प्रमोद खरेललाई भेट्ने सपना चाहिँ पुरा भएको छैन। अझ भनौँ उहाँको मोबाइलमा यति धेरै गीतहरू छन् कि ती सबै गीतहरू प्रमोद खरेलको मात्रै छन्। यो अचम्म लाग्न सक्छ तपाईँलाई। र आज उहाँलाई, उहाँ गायकलाई चाहिँ मैले निम्त्याएको छु। अझ अर्को कुरा इन्ट्रेस्टिङ कुरा के भने प्रमोद खरेललाई भेट्नकै लागि उहाँले चाहिँ नेपाल आइडल जानु भएन, किनभने नेपाल आइडलमा उहाँ कोच हुनुहुन्न, किनकि द भोइसको कोच हुनुहुन्छ प्रमोद खरेल।
त्यसकारण पनि उहाँ नेपाल आइडल जानु भएन। द भोइसमा कोच भएको कारणले गर्दा र द भोइसमा गइसकेपछि प्रमोदजीसँग भेट हुन्छ भनेर नै होला। यी यावत कुरामा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा उहाँसँग इन्ट्रोडक्सन गर्छु, त्यसपछि बाँकी कुराकानी गर्छु। धेरै धेरै स्वागत छ, नमस्ते तपाईँलाई।
नमस्कार सबैजनालाई।
तपाईँको नाम, घर?
मेरो नाम नरेन्द्र तिखत्री हो।
हजुर।
मेरो घर सुदूरपश्चिम एउटा विकट ठाउँ अछाम मगलसेन हो। म पहिले 2-3 वर्ष इन्डियातिर बसेको थिएँ। इन्डियातिरै बस्दा बस्दै मैले गीत त म पहिलेदेखि नै गाउँथेँ, सानोदेखि नै गाउँथेँ। तर जङ्गलमा थिएँ, गाईबस्तु चराउने बेला होइन गीतहरू गाइरहन्थेँ। तर इन्डिया हुँदाखेरि अलिकति मलाई गीत गाउने एक्लै हुनाले बोर हुनाले त्यही भएर गीतहरू गाउन सुरु गरेँ। त्यसैले सबैजनाले धेरै मन पराइदिनु भयो, राम्रो छ राम्रो छ भने। त्यसभन्दा पछि गीत गाउने एकदमै नसा बस्यो। प्रायः जस्तो प्रमोद दाईको गीतहरू धेरै सुन्ने, एकदमै धेरै मनपर्ने मलाई प्रमोद दाई पहिलेदेखि नै, म 15 वर्षदेखि नै प्रमोद दाईको गीत सुन्थेँ।
पहिल्यैदेखि? ए
मायाको संसारमा माया ठुलो हुँदो रहेछ, त्यो गीतबाट नै मैले प्रमोद दाईको हरेक गीतहरू सुन्नु सुरु गरेको।
ए भनेपछि तपाईँ प्रमोद खरेलको ठुलो फ्यान हो?
एकदमै फ्यान हजुर,
प्रमोदजीको बारेमा तपाईँलाई सबै थाहा छ?
थाहा छ, सबै थाहा छ।
थाहा छ होइन? मिडियामा आएसम्मका कुरा सबै थाहा छ।
प्रमोद दाईलाई फलो गर्ने, प्रमोद दाईलाई के भयो, प्रमोद दाई कहाँ गयो, त्यो सबै थाहा हुन्छ मलाई, हेरिरहेको हुन्छु मैले।
ए ए भनेपछि तपाईँ काठमाडौँ प्रमोदजीलाई भेट्नकै लागि आउनुभयो भनौँ होइन?
हजुर
तर भेट भएको छैन अहिलेसम्म।
भेट भएको छैन काठमाडौँ। अब अलिकति म्युजिक सिकेर कुनै the voice of नेपालमा ट्राई गरौँला जाम्ला सोचेको थिएँ, तर सोचे जस्तो हुँदैन रहेछ। के गर्ने, यस्तै दोहोरीतिर काम गर्छु, दोहोरीतिर पनि अब हेलामा पर्छु, दोहोरी गीतहरू गाउन आउँदैन खासै, त्यही भएर उनको हेला सहेर पनि स्यालेरी दिएको छैन, त्यत्तिकै काम गर्छु, टिप्सको भरले काम गरेर आउँछु। त्यो टिप्सले गर्दा काठमाडौँ बस्ने बाटो भइरहेछ।
ए ओके, अब ल तपाईँले फर्स्ट टाइम चाहिँ प्रमोद खरेलको गीत सुनेको र तपाईँले एकदमै गाएको त्यो गीतबाट चाहिँ आज सुरु गरौँ। तपाईँले आफैले पनि भन्नुभएको छ तपाईँलाई 700 भन्दा बढी गीत आउँछ होइन प्रमोद खरेलको मात्रै?
हजुर एकदम।
ल सुरुको गीत सुनाउँ ल।
सुरुको गीत म एउटा मैले सुनेको एउटा सुरु गीत थियो एउटा। ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you.
भनेपछि त तपाईँको त तपाईँ र प्रमोदजीको त्यो आवाजलाई चाहिँ कम्पेयर गर्ने हो भने त्यो कुनै पनि फरक छैन होला, सेम छ त।
धेरैले त्यस्तै भन्नुहुन्छ,
तपाईँलाई चाहिँ कस्तो लाग्छ अरूले भन्दा?
मलाई त त्यसो खासै राम्रो लाग्दैन। अब दाइ त आफ्नो ठाउँमै हुनुहुन्छ, म त उहाँको लागि एकदमै धेरै तलको मान्छे हो। तर त्यस्तै प्रमोद दाइकै गीत सुनेर होला, अब जुन कुरालाई निरन्तर दिइरह्यो त्यो कुराको केही कुरा थाहा हुन्छ भन्छ नि। मैले प्रमोद दाइलाई फलो गर्छु, गीतहरू गाउँदाखेरि नि उनको स्टाइलमा गाउँदाखेरि, त्यसैले होला धेरैले मन पराइदिनुहुन्छ। कतिपय गीतहरू मैले गाउँदाखेरि पनि यो गीत तपाईँको पनि भन्नुभएको छ कतिपयले।
ए
नयाँ गीत आउनुभएको प्रमोद दाइको एउटा यो विद्यानाश भन्ने गीत आउनुभएको थियो, मैले लाइभमा गाउँदाखेरि यो गीत तपाईँको भन्ने मान्छे पनि धेरैले भनेको थियो, तर मैले त्यो मेरो होइन प्रमोद दादाको भनेको थिएँ।
ए ओके, अब वही झुमा भन्ने गीत एकदमै चर्चित छ होइन, त्यो गीत चाहिँ सुनाउन प्रमोदजीकै तपाईँको आवाजमा प्रमोदजीको ओरिजिनल सिङ्गर चाहिँ उहाँ हुनुभयो के र होइन?
हुन्छ त हुन्छ।
ल
ओ झुमा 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 झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढिन थालिन्, हेर हेर चढिन थालिन् बैसको उकाली, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा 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 ओइ झुमा झुम्का वाली। Thank you.
भनेपछि जस्तो प्रमोदजीको स्पेसल गीतहरू मध्ये चाहिँ तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो?
मलाई मनपर्ने प्रमोद दाइको गीत एउटा थियो, म बाँचे कि तिमीसँग माया लाउने भन्ने।
सुनाउँ ल, त्यो पनि सुनाउँ।
म बाँचेकै तिमीसँग माया लाउन हो,
मरिने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन।
जस्तो तपाईँको आवाज चाहिँ प्रमोदजीसँग मिल्या हो कि तपाईँले त्यस्तै किसिमको त्यो हुन्छ नि आफ्नो आइडल सिङ्गरलाई गाउँदा गाउँदा त्यस्तै किसिमको भएको हो कि के हो त खास?
होइन दादा, मेरो आवाज नै यस्तो धेरैजनाले भन्नुभएको छ, तर यो प्रमोदको भोइस तपाईँले गाउनुहुन्छ, प्रमोदको भोइस चोर्नुहुन्छ भन्ने कुरा त्यस्तो होइन।
ए
मेरो आफ्नै रियल भोइस छ। म हरेक गीत गाउँदाखेरि पनि, म शिव परियारको गीत गाउँदाखेरि पनि यही भोइस आउँछ, अर्को गीत गाउँदा पनि यही भोइस आउँछ। तर धेरैले भन्नुभयो कि तपाईँले प्रमोद दाईको भोइस चोरेर गाउनुहुन्छ भन्ने, त्यो चोरेको होइन, तर मेरो यस्तै नै हो आवाज।
ओके दर्शकहरू, फेरि प्रमोद खरेल र उहाँ बिच चाहिँ एउटा समानता पनि छ। त्यो के भने प्रमोदजीले पनि धेरैजना रामकृष्ण ढकालदेखि चाहिँ धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ होइन। उहाँले पनि अरू कलाकारको आवाजमा गीत गाउन सक्ने खुबी छ र उहाँले पनि अरू कलाकारको आवाजमा पनि गीत गाउन सक्नुहुन्छ। जस्तो तपाईँले रामकृष्ण ढकालको पनि क्यारिकेचर गर्नुहुन्छ होइन?
खासै त आउँदैन, तर अलिकति म सुनाउँछु।
ल
पहाडको छुके छुके रेल गयो माया रोक्दैन रोकी।
यति नै दाइ,
ओके, अरू कुनै कलाकारको क्यारिकेचर गर्नुहुन्छ?
अलिकति शिव परियारको दाइको ट्राई गर्छु।
ल ल।
रितो रितो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना।
भनेपछि जस्तो तपाईँलाई त थाहा छ नि होइन, जबकि प्रमोद खरेलले पनि बलिउडदेखि लिएर नेपाली कलाकारहरूको होइन गायकहरूको दुरुस्तै क्यारिकेचर गर्नुहुन्छ होइन, त्यो त थाहा छ तपाईँलाई होइन?
गर्नुहुन्छ, थाहा छ।
तपाईँले अरू कलाकारको पनि आवाज निकाल्नुहुन्छ कुनै आर्टिस्टहरूको?
मैले कमेडी लाइनतिर हाम्रो अर्जुन घिमिरे दाई पाँडे बाजे, उहाँ पनि मलाई एकदमै मनपर्ने एउटा हास्य कलाकार हुनुहुन्छ। उहाँको जति नै युट्युबमा आउँछ नि भिडियोहरू, म त्यति नै हेरिरहन्छु, किनकि उहाँको पनि मलाई धेरै आउँछ। खासै त आउँदैन।
गर्नु न, गर्नु न।
मेरी आमै नि ए जयन्ते, राम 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 भटाङ भुटुङ आएछ भाइ। आफू त अहिलेसम्म एक्लै छु, मारिकन यसो एउटा लड्की खोजौँला भनेको, हेर हेर दारी फुलेर मर्ने भयो।
ओके, बलीजीको पनि आउँछ होइन?
बलिएको
मलाई त साङ्लो बरु यो चाहिँ जगल्टेलाई देख्यो भने गालाको छालै फुट्ने गरी हान्थ्यो जस्तो लाग्छ नि। यो मुन्नीले पनि मलाई यो माघीमा बोलाएर चाकु र मिठाई भनेर मलाई गोबर खुवाइदिएछ बरु।
त्यही त।
ल एकदमै राम्रो छ। अब प्रमोदजीकै अरू गीतहरू सुनौँ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
ओ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
Okay, अर्को गीत छ प्रमोदजीकै हो, झ्यालबाट हेर त्यही बाटो आउँछु भन्ने, त्यो गीत पनि सुनाउनु।
ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारा गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी
ओ मायाको बारी सुन्तला घारी झट्टारो हानी सुटुक्कै झारी, कस्तो छ दुवैले चाखम्ला, ओ यो कुरा गोप्य नै राखम्ला, ओ यो कुरा गोप्य नै राखम्ला।
ओके, धेरै गीत गाउनु उहाँले र धेरै गीतहरू चाहिँ एकदमै धेरै मिल्छ, आवाज पनि मिल्छ, त्यो गाउने स्टाइल पनि मिल्छ। र अब तपाईँको मोबाइलको विषयमा कुराकानी गरौँ न, जस्तो तपाईँको मोबाइलमा कति जति गीतहरू होला?
अहिले त मेरोमा प्रमोद दादाको 200-300 वटा जति गीत छ।
200-300 छ, त्यति मात्रै?
अहिले त्यति चाहिँ मेमोरी फुल हुनाले मात्र, नत्र म दिमागमा धेरै क्याच छ प्रमोद दादा गीतहरू।
नत्र अझ धेरै हुन्थ्यो होइन? ए है, त्यस्तो।
हजुर।
जस्तो तपाईँ नेपाल आइडल चाहिँ किन जानु भएन भन्ने प्रश्न छ कि, अघि मैले ओपनिङमा पनि थोरै कुरा राखेँ, त्यो कुरा पनि भनिदिनुहोस् न, खास किन जानु भएन तपाईँ?
अब यस्तो सर, मैले प्रमोद दादाको गीतहरू धेरै गाउने, तर धेरै मान्छेले भन्नुभयो कि तपाईँले प्रमोद दादालाई भेट्नु भन्ने पनि कुरा गर्नुभयो। त्यसैले मलाई एकदमै प्रमोद दाईतिर कस्तो हुने चाहिँ एकदमै नसा जस्तै भन्नुभयो कि उहाँ म प्रमोद दाईले कहिले भेटौँला होइन, प्रमोद दादासँग बसेर कहिले गीत गाउँला होइन। म अरू त्यो नेपाल आइडल भन्दा पनि अब म काठमाडौँ गएर त्यो the voice of नेपालमा प्रमोद दाईलाई भेट्छु, प्रमोद दादाको गीत म प्रमोदलाई सुनाउँछु भनेर म यहाँसम्म आएको। तर सोचे जस्तो हुँदैन रहेछ, धेरै दुःख पायो। 2-4 दिन त त्यत्तिकै रोडमा नि बसेँ म, अब आफ्नो भन्ने कोही थिएन काठमाडौँमा। त्यत्तिकै अब घरबाट नि मैले धेरै पैसा पनि ल्याएको थिइनँ, 20,000 मात्रै ल्याएको थिएँ। यताउति त्यो पनि सिद्धो यहाँ अब 2-4 दिन होटलमा खाँदाखेरि अब रोडमा बस्नु पऱ्यो।
सकियो त्यो पनि।
सुन्दापछि उहाँ चाहिँ हाम्रो एकदमै साथी हुनुहुन्छ, उहाँ साथीले गर्दा अहिलेसम्म उहाँ सँगसँगै बस्यो भने उहाँ पनि म जस्तै हुनुहुँदो रहेछ, दुईजनाको भेट भयो अनि दुईजना काम गर्ने अनि बस्ने, त्यस्तै हो।
ए भनेपछि अब तपाईँ नेपाल आइडल नजाने जबसम्म प्रमोद सरसँग तपाईँको भेट हुँदैन होइन?
त्यस्तो हो।
ओके, अब दुई चारवटा अरू कुनै गीतहरू प्रमोदजीकै, ठ्याक्कै मलाई सम्झना गाह्रो भयो, तपाईँ त फ्यानै हुनुहुन्छ, तपाईँले त मुखमा फ्याट फ्याट भनिहाल्नुहुन्छ।
म प्रमोद दादाको एउटा गीत
ल
ओ सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, त्यो ठाउँमा मुस्कान सजाउँछु, तिमीले सुन्छौ भने सधैँ साथ हुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु। Thank you.
Okay, अब जस्तो रातो टिका निधारमा रिमेक बन्दा चाहिँ प्रमोदजीले गाउनुभएको थियो होइन, त्यो गीत पनि सुनौ होइन, तपाईँलाई त राम्रोसँग आउँछ त्यो गीत पनि।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
भने चाहिँ अब शनिबारै भन्ने भएन, अब प्रमोदजीलाई जहिले फुर्सद हुन्छ त्यसले भेट्ने कुरा आयो होइन?
एकदम एकदम।
ओके, अनि जस्तो प्रमोदजीको चाहिँ के कुरा चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्छ त?
प्रमोद दादाको मलाई एकदमै गीत गाउने स्टाइल मनपर्छ, किनकि उहाँले गीत गाउँदाखेरि एकदमै गीतहरू मेरै लागि बनेको जस्तो लाग्छ कि उहाँको गीत सुन्दाखेरि मैले त्यस्तो त्यो गीतमा एकदमै डुब्ने अनि त्यो गीत म सुन्ने अनि त्यसभन्दा पछि प्रमोद दादाको गीत म गाउने। सबभन्दा उहाँलाई मलाई मनपर्ने उहाँको गायन नै हो। अनि कपाल नै मनपर्छ, कपाल नै मनपर्छ।
कपाल चाहिँ मन पर्दैन, मैले त्यही भन्दै थिएँ।
त्यस्तै कपाल बनाएको थिएँ मैले नि, तर अस्ति काटेँ, लामै थियो।
ए काट्नु भयो, लामो त लामै रहेछ तपाईँको पनि होइन, तपाईँको पनि लामै रहेछ।
कपाल पनि मनपर्छ
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। यदि प्रमोदजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि कृपया उहाँको लागि थोरै भए पनि टाइम चाहिँ अलिकति म्यानेज गरिदिनु होला। हुन त उहाँ अहिले द भोइसमा एकदमै बिजी हुनुहुन्छ, त्यसको तयारी पनि भइरहेको छ, केही समय अगाडि प्रेस मिट पनि भएको थियो। र अब अन्तिममा चाहिँ प्रमोदजीलाई र प्रमोदजीको फ्यान्सहरू, तपाईँको फ्यान्स होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
प्रमोद दादालाई।
प्रमोद दादालाई, तपाईँलाई हेरिरहेका दर्शकहरूलाई भनौँ न।
हजुर, एकदमै मलाई पनि माया गरिदिनु होला होइन। धेरै दर्शकले मन पराइदिनु भएको छ। मैले प्रायः जस्तो इमो लाइभतिर, फेसबुक लाइभतिर गीत गाउँछु, तर प्रमोद दादाको जति पनि फ्यान हुन्छ, प्रमोद दादाको फ्यानहरू मतिर आउँछ, किनकि तपाईँको आवाज प्रमोद दादाको जस्तै छ भनेर सबै केटाहरू उति नै केटीहरू उति नै आउँछ। एकदमै मलाई नि अगाडि बढाइदिनु होला। तपाईँको एउटा लाइक, कमेन्टले, सेयरले म पनि एउटा केही बन्न सक्छु। मेरो लक्ष्य नै त्यही नै हो, गायन बन्ने। तर
गायक बन्ने भनेपछि तपाईँले प्रमोदजीको 700 गीत गाउनुहुन्छ, सबै कण्ठ छ, A to Z सबै छ होइन?
गाउँछु मैले, सबै गाउँछु, पुरै गाउँछु म। 700वटा आउँछ, त्यहाँभन्दा पछि आउँदैन। अब कुनै कतिपय नयाँ छ, कतिपय पुरानो छ। अब 15 वर्षदेखि सुनेको उहाँको गीत मैले।
ओके, अब जाँदा जाँदै प्रमोदजीलाई नै सम्झिएर एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छ।
उहाँको एकदमै मलाई मनपर्ने गीत उसलाई पाउनलाई मन्दिरमा पुग्थे भन्ने त्यो गीत म गाउँछु।
ल ल,
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थेँ। ओहो ओहो ओहो, उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थेँ। उसले मलाई छोडेर गई, अहिले एक्लै भाछु म। उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म। Thank you,
okay, thank you so much तपाईँलाई।
welcome,
छिट्टै प्रमोदजीसँग तपाईँको भेट होस् होइन, त्यही शुभकामना तपाईँलाई है।
धन्यवाद।
हस्, धन्यवाद।